फागुनको 5 गते कलियुगको यो महाशक्तिशाली सूर्यग्रहण लाग्दैछ, जसको कारणले गर्दा 4 राशि भएका व्यक्तिहरू मालामाल अनि करोडपति बन्दैछन् भने करिब 8 राशि भएका व्यक्तिहरूलाई विशेष गरेर सङ्कटको सामना गर्नुपर्नेछ मित्र अनि महानुभावहरू। जुन विक्रम सम्वत 2082 सालको फागुनको 5 गते मङ्गलबारको यो पावन दिन यानि फाल्गुन कृष्ण अमावस्याको दिनमा भने यो महाखतरनाक यो शक्तिशाली खग्रास चन्द्रग्रहण लाग्दैछ, सूर्यग्रहण लाग्दैछ, जुन रहेको छ 4 घण्टा 31 मिनटसम्म भने यो उज्यालो दिनमा भने पुरा अन्धकार हुनेछ अथवा अन्धकार छाउनेछ। यो ग्रहणको स्पर्श मध्य मोक्ष कति बजे रहेको छ र यो ग्रहण नेपालमा देखिन्छ या देखिँदैन र यो ग्रहणको सूतककाल कहिलेदेखि कति बार्नुपर्ने हुन्छ र कुन राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शुभ फल प्रदायक समय रहेको छ, यो सम्पूर्ण विषयवस्तुहरू भने म विस्तृत रूपमा तपाईँलाई अगाडि बढाउँदै जानेछु। कृपया यो हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। यो भने ठुलो दुर्लभ संयोग पनि रहेको छ। धेरै समयको अन्तरालपछि यो विकराल यो 4 घन्टा जुन रहेको छ 31 मिनटको समयसम्म यो ग्रहण भने यो देखा पर्नेछ अथवा लाग्नेछ मित्र अनि महानुभावहरू। यो ग्रहण कुन कुन अथवा नेपालमा लाग्छ या लाग्दैन म तपाईलाई केही समय पछि बताउने छु भने त्योभन्दा पहिले ग्रहणको समयमा के कस्ता कार्यहरू गर्न हुँदैन यो सम्पूर्ण विषयवस्तुहरूको चर्चा अवश्यमेव गर्दैछौँ। ग्रहणको समयमा भोजन आदि, शयन आदि, सहगमन आदि, तैल अभ्यङ्ग अथवा शरीरमा तेलहरू लगाउने जस्ता, मलमूत्र त्याग जस्ता कार्यहरू हामीले गर्नु हुँदैन। यसलाई निषिद्ध गरेर गरिएको छ अथवा वर्जित गरिएको छ। यो समयमा सहवास भएर यदि गर्भ रहन गयो भने बच्चा अपाङ्ग जन्मिने, अपाय भएर जन्मिने भन्ने जस्ता कुराहरू पनि विशेष गरेर रहन्छ भनेर हाम्रो शास्त्रमा पनि बताइएको छ। र अब यसमा के कस्ता कार्यहरू हो भनेर दीप, कलश, गणेश स्थापना गरेर कुनै पनि हाम्रा काम्य कामनाहरूलाई पनि हामीले कार्यहरू गर्नु हुँदैन, होम आहुति आदि कार्यहरू गर्नु हुँदैन मित्र अनि महानुभावहरू। यो समय भनेको एउटा अशुभ समय हो, ग्रहणको समय भनेको एउटा अशुभ समय हो। यो समयमा भने विशेष गरेर सौर्यमण्डलमा भएका सारा, सूर्यमा भएका सारा विकिरणहरू पनि यो समयमा पृथ्वीमा आउने गर्दछन्, जसको प्रभावले गर्दा तपाईँको जीवनहरूमा ठुलो प्रभाव गर्छ, ठुलो असर गर्दछ मित्र अनि महानुभावहरू। र अब यो रहेको थियो के कस्ता कार्यहरू गर्नुहुन्छ या गर्नु हुँदैन भन्ने जस्ता कार्यहरू रहेका थिए भने अब तपाईँको लागि भने यो ग्रहण कुन कुन देशमा लाग्छ भन्ने कुरातिर म तपाईँलाई अगाडि बढाउँदैछु। जुन यो नेपालमा भने यो ग्रहण देखिँदैन मित्र अनि महानुभावहरू, पूर्ण रूपमा मैले तपाईँलाई बताएँ। यो काठमाडौँ, नेपाल लगायत देशहरूमा भने यो ग्रहणहरू देखिँदैन मित्र अनि महानुभावहरू। र यसको न तपाईँले ग्रहणको सूतक बार्नुपर्छ, न ग्रहणको त्याज्य राशिहरूले जुन ग्रहणहरू बार्नुपर्ने भन्ने कुराहरू पनि रहेको छ। यी कुराहरू पनि तपाईँले केही पनि गर्नु पर्दैन, बार्नु पर्दैन। र कुन कुन देशहरूमा लाग्दैछ त यो ग्रहण भने म अब विस्तारपूर्वक म तपाईँलाई बताउँदैछु। यो ग्रहण लाग्ने भनेको अर्जेन्टिनामा यो ग्रहण लाग्दैछ, ब्रिटिस इन्डियन मा यो ग्रहण लाग्दैछ, चिलीमा यो ग्रहण लाग्दैछ भने कोम्बोरिसमा यो ग्रहण पनि लाग्दैछ र इसिथिनमा पनि यो ग्रहण लाग्दैछ भने लेसोथोमा पनि यो ग्रहण लाग्दैछ, मालवोईमा पनि यो ग्रहण लाग्दैछ भने त्यस्तै गरेर जुन नामिबियामा यो ग्रहण लाग्दैछ भने त्यस्तै गरेर रेउन्समा पनि यो ग्रहण लाग्दैछ, साउथ अफ्रिकामा पनि यो ग्रहण लाग्दैछ भने त्यस्तै गरेर जुन तान्जेनियामा पनि यो ग्रहण लाग्दैछ, जिम्बाब्वेमा यो ग्रहण लाग्दैछ भने त्यस्तै गरेर अन्य अन्य ठाउँहरूमा पनि अस्ट्रेलियामा भयो, युरो जुन त्यस्तै गरेर अफ्रिका भयो, साउथ अफ्रिका भयो, जुन पेसिफिया सहर भयो, एटलान्टिक इन्डिया ओसियन भयो र अन्टार्क्टिकामा भने यो ग्रहण लाग्नेछ। नेपालमा भने यो ग्रहण लाग्ने छैन, भ्रममा नपर्नु होला मित्र अनि महानुभावहरू। र अब नेपाली समयअनुसार ग्रहणको सूतककाल प्रारम्भ भन्नुपर्दा भने जुन विदेशी समयअनुसार अथवा युटिसी समयअनुसार भने यो ग्रहण कति बजेदेखि कति बजेसम्म प्रारम्भ हुन्छ विदेशी समयअनुसारमा भन्दैछु। बिहानको 9:56 भने यो ग्रहणको स्पर्श रहनेछ। स्पर्श भएको जुन 17 फेब्रुअरीको दिन र त्यस्तै गरेर ग्रहणको जुन सम्मेलन हुनेछ 11:42 सम्मेलन हुनेछ भने जुन मध्य हुनेछ 12:12 भने जुन रहेको छ यो ग्रहणको मध्य।
उन्मिलन हुनेछ ग्रहणको 12:41 भने ग्रहणको मोक्ष भनेर हाम्रो रहनेछ 2:27। यो भनेको युटिसी समय भनेको जुन अब यो जुन अङ्ग्रेजी समय अनुसार जुन जति रहेका छन्, जुन देशहरूमा रहेका छन् तिनीहरूलाई विशेष गरेर हेर्दै जाने हो भने यो ग्रहणको स्पर्श, मध्य अनि मोक्षकाल पनि यसरी नै रहेको छ मित्र अनि महानुभावहरू। र यी देशहरूमा यो ग्रहण देखिनेछन् भने करिब 4 राशि भएका व्यक्तिहरूलाई विशेष गरेर लाभै लाभ र शुभै शुभ फलहरू पनि प्राप्ति हुँदैछ। ती चारवटा राशि कुन कुन रहेका छन् त म अब ढिला नगरेर म तपाईँहरूलाई अगाडि बढाउँदैछु मित्र अनि महानुभावहरू। किनकि यो ग्रहण भनेको जुन यो ग्रहण भनेको कुम्भ राशिमा नै लाग्ने भएको कारणले गर्दा जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर यो ग्रहण भने घात मानिने गर्दछ भन्ने कुराहरू पनि यहाँ रहेको छ र कुम्भ राशिमा नै यो ग्रहण रहनेछ। र कुम्भ राशि भएका व्यक्तिहरूले तपाईँ देशहरूमा हुनुहुन्छ भने यो ग्रहणलाई नहेर्नु होला, तपाईँको लागि विशेष गरेर अनिष्ट प्रदायक समय रहेको छ। र अब सुरु गरौँ। सबैभन्दा पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई जीवनमा ठुलो अपार सफलता ल्याएर भने यो ग्रहण उपस्थित भएको छ, तपाईँको लागि लाभ भन्ने फल प्राप्ति हुँदैछ भने दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूको जीवनहरूमा नाना विविध प्रकारका सुख, भौतिक सुख, आध्यात्मिक सुख र साथसाथै वैज्ञानिक सुखहरू पनि तपाईँको जीवनहरूमा प्राप्ति गर्ने पावन समय रहेको छ भने यहाँ रह्यो तेस्रो राशि रह्यो मिथुन राशि। मिथुन राशि हुने महानुभाव हुने व्यक्तित्वहरूका लागि माननाश भन्ने फल प्राप्ति रहेको छ र तपाईँको लागि मान पद प्रतिष्ठाहरूमा आँच आउन सक्दछ। त्यसैले मिथुन राशि भएका व्यक्ति अनि महानुभावहरूले यो ग्रहणलाई झुक्किएर पनि तपाईँले नहेर्नुहोला, तपाईँको लागि दुर्भाग्य साबित हुनेछ भने अब रह्यो कर्कट राशि। कर्कट राशि भएका विविध महानुभाव अनि व्यक्तित्वहरूका लागि नाना विविध प्रकारका कष्टको योगहरू बनिरहेको छ। त्यसैले कर्कट राशि भएका व्यक्तिहरूले पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला, तपाईँको लागि अशुभता भने अवश्यमेव रहिरहने गर्दछ। त्यस्तै रह्यो सिंह राशि। सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि स्त्री पीडा, स्त्रीहरूबाट पनि पीडाको योगहरू बनिरहेको छ। धन पैसाहरू नासिने, आफ्नो जुन सम्मानमाथि आँच आउने र स्त्रीको कारणले गर्दा कुनै ठाउँहरूमा तपाईहरूलाई अरिष्टता अशुभता अवश्यमेव रहनेछ भने अब रह्यो कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि जीवनहरूमा भौतिक सुख र भौतिक अभिलाषाहरू प्राप्ति हुने र जीवनहरूमा सुखको उदय, पापको नाश र पुण्यको उदय र दुःखको नाश र सुखको उदय प्राप्ति हुने पावन समय रहेको छ भने अब रह्यो तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई मानसिक तनाव, मानसिक जुन टेन्सन अनि तनाव अनि चिन्ताहरू पनि विशेष गरेर बढेर जानेछन् तुला राशि भएका व्यक्तिले। अब रह्यो वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूले ठुलो व्यथा, ठुलो रोग व्याधहरू लाग्न सक्दछ, ठुलो अनिष्ट तपाईँमाथि हुन सक्दछ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूले पनि यो ग्रहणलाई हेर्दै नहेर्नुहोला। अब रह्यो धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि भने जीवनहरूमा अपार धन सम्पत्ति र सुख आनन्द प्राप्ति गर्ने योगहरू बनिरहेको छ, जसले जीवनहरूमा सुख शान्ति समृद्धि उदय प्राप्ति गर्ने र जीवनहरूमा श्री प्राप्ति गर्ने, लक्ष्मी प्राप्ति गर्ने, धन प्राप्ति गर्ने, कार्य सफलताहरू हुने योगहरू बन्दछ भने अब रह्यो मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई क्षति हुने, खति हुने, नाश हुने, हराउने, सकिने जस्तो कुराहरू पनि रहने गर्दछ। मान सकिन सक्छ, धन सकिन सक्छ, पैसा सकिन सक्छ, हरेक क्षेत्रहरूबाट पनि अशुभता रहनेछ भने अब रह्यो कुम्भ राशि। कुम्भ राशिमा नै ग्रहण भएको कारणले गर्दा कुम्भ राशिलाई ठुलो घात पर्दछ, ठुलो चोट पर्दछ। अब जुन विविध प्रकारका क्षेत्रहरूमा भने तपाईलाई अलिकति अप्ठ्यारो अवस्था, अप्ठ्यारो स्थिति पनि विशेष गरेर रहन सक्दछ भने अब रह्यो मीन राशि भएका व्यक्तिहरूलाई विविध प्रकारका व्यय, खर्च, कष्ट, तनावहरू तपाईँको जीवनहरूमा पनि विशेष गरेर रहन सक्दछ। त्यसै कारणले गर्दा मीन राशि भएका व्यक्तिहरूले पनि यो ग्रहणलाई हेर्नको लागि त्यति उपयुक्त रहेको छैन मित्र अनि महानुभावहरू। यो भयङ्कर, यो शक्तिशाली यो सूर्यग्रहणको यो प्रभाव भने तपाईँको जीवनहरूमा प्रत्यक्ष फलहरू एक महिनाभित्र यसको पूर्ण फल तपाईँले प्राप्ति गर्न सक्नुहुन्छ। त्यसैले व्रतमा अथवा ग्रहणको समय अवधिभित्र बारिनुपर्ने कुराहरूलाई विशेष गरेर तपाईँले बार्नु पर्दछ भने मान्नुपर्ने कुराहरूलाई विशेष गरेर मान्नुपर्ने हुने गर्दछ भन्दै आजको विशेष प्रस्तुति।